नेकपा एमालेको आन्तरिक शक्ति सङ्घर्ष छरपष्टै भएको छ। अध्यक्ष केपी शर्मा ओलीलाई फाल्न चाहने र बोकिरहने बीचको सङ्घर्ष सतहमा आएको छ। एमाले अध्यक्ष ओलीले नै पार्टी फुट्न सक्ने भाष्य बनाएपछि नेताहरू झन आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। पदाधिकारी तहमा मात्रै उठ्दै आएको नेतृत्व परिवर्तनको मुद्दा अब प्रदेश स्तरीय भेलापछि तल्लो तहसम्म पुगेको छ। शुक्रबार र शनिबार काठमाडौँमा सम्पन्न बागमती प्रदेश स्तरीय भेलामा पार्टीभित्र देखिएको ध्रुवीकरण खुला रूपमा सतहमा आएको नेताहरूले बताएका छन्। भेलाको उद्घाटन सत्रमा उपाध्यक्ष रामबहादुर थापा बादलले पार्टीभित्र नेतृत्व परिवर्तन र वर्तमान नेतृत्वको निरन्तरताबीच दुई धार देखिएको उल्लेख गरेका थिए। थापाले नै दुई लाइन सङ्घर्ष अघि बढेको सन्देश दिएपछि सहभागीलाई आफ्नो मत राख्न सहज भएको थियो।
परिस्थितिमा डिफिट भएको बेलामा आफ्नो नेतृत्वलाई चाहिँ त्यसलाई चाहिँ विस्थापित गर्ने हो कि नेतृत्वलाई चाहिँ डिफेन्ड गर्ने हो भन्ने सवाल अहिले हाम्रो अगाडि उपस्थित भएको छ। यो आन्दोलनको, कम्युनिस्ट आन्दोलनको, समाजवादी आन्दोलनको नेतृत्वलाई चाहिँ यो सङ्कटको घडीमा चाहिँ पराजित भएको अवस्थामा हामीले त्यसलाई विस्थापित गर्ने हो कि त्यसको रक्षा गर्ने हो? अहिले यो सवाल चाहिँ पार्टीभित्रको अन्तरसङ्घर्षको चाहिँ एउटा चुरो चाहिँ सवाल चाहिँ यो हो। यो कुरामा हामी स्पष्ट हुन जरुरी छ।
शनिबारको बेलामा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेलले पार्टीलाई पुनर्गठनको दिशामा अघि बढाउनु पर्ने धारणा राखेका थिए। उपाध्यक्ष पौडेलले पार्टी पुनर्गठन सम्बन्धी निर्णय सचिवालयबाट भइसकेको भन्दै त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा सुझाव केन्द्रित गर्न आग्रह गरेका थिए। पार्टीभित्र किचलो बढेपछि गत जेठ 10मा उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा 15 सदस्यीय पुनर्गठन सुझाव कार्यदल बनेको थियो। जेठ 10मा निर्णय भएपछि कार्यदलले बल्ल शनिबार बागमती प्रदेशका समिति सहितको छलफल गर्यो। बादल नेतृत्वको कार्यदललाई एक महिनाको मात्रै समय दिएको थियो, तर कार्यदलले बल्ल शनिबार बागमती प्रदेशको छलफल थालेपछि ढिलो गरेको भन्दै नेताहरू उसै आक्रोशित थिए। नेता गोकुल बास्कोटा, आनन्द पोखरेल सहितका नेताहरूले नेतृत्वप्रति आपत्ति नै जनाएका थिए। नेता पोखरेलले ओलीकै कारण यसअघि नेकपा एकीकरण धरापमा परेको, पछिल्लो जेन्जी विद्रोह भएको गम्भीर विषय उठाएका थिए। त्यसैले अब ओलीलाई निरन्तरता दिएर जान नसकिने मत राखेका थिए। बैठकमा उपाध्यक्ष बादल र नेता बास्कोटाबीच चर्का चर्किने परेको थियो। बादलले समानुपातिको विरोध गर्ने, नेतृत्वको आलोचना गर्ने को हुन् भन्दै बोलेपछि बास्कोटाले आफूले विरोध गरेको हो भन्दै उठेका थिए। ठूलो नेता भन्ने, जब जब मान्छु भन्ने, तर प्रतिस्पर्धामा नजाने, ओल्टाइ पल्टाइ खाने समानुपातिक भन्दा अरू नताक्ने भएपछि विरोध गर्ने हो, गलत हो भनेर बोल्ने नै हो भन्दै बास्कोटा चर्किएका थिए। चुनावमा टिकट रोकिनै सके धेरै भए कारवाही गर्ने होला भन्दै बास्कोटा आक्रोशित बनेका थिए। बागमती प्रदेशको त्यस बेलामा नेताहरू आफ्नो विपक्षमा उभिएको थाहा पाए लगत्तै अध्यक्ष केपी शर्मा ओलीले शनिबार गुन्डुमै प्रदेशका केही नेताहरूलाई बोलाएर छलफल गरेका थिए। उक्त छलफलमा ओलीले पुनर्गठन पक्षमा रहेको विष्णु पौडेल लोभी र शंकर पोखरेल पापी रहेको बताउँदै उनीहरूले पार्टीमा सङ्कट ल्याउन सक्ने भन्दै आक्रोशित बनेका थिए। साथै उनले आफूले केही गल्ती नगरेकाले आफूलाई कुन विधिबाट हटाउँछन् र कसले नेतृत्व गर्छन् हेरौँ भन्दै चेतावनीको शैलीमा प्रस्तुत भएका थिए। 11औं महाधिवेशनमा उपाध्यक्ष विष्णु पौडेल र महासचिवमा शंकर पोखरेल ओलीकै चाहना अनुसार आएका थिए। उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराई बाहेकको जम्बो पदाधिकारी ओलीकै टिमले जितेको थियो। त्यति शक्तिशाली देखिएका ओली महाधिवेशन भएको 6 महिनामा नै कमजोर बने। पछिल्ला केही महिना यता पौडेल पोखरेल सहितका ओलीका अति निकटका नेताहरू नै ओलीले नेतृत्व त्याग्नुपर्ने भन्दै दबाव बढाइरहेका छन्। नेकपा एमालेभित्र अब ओली रहितको एमाले भन्ने मत बलियो बन्दै गएको छ।